दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी रैथाने हाट बजारमा छौँ। हामीसँग यसको सञ्चालक अध्यक्षज्यू तिलक ढकालजी हुनुहुन्छ। यहाँलाई एसटिजी मिडियामा हार्दिक स्वागत छ।
धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद।
अब हामीले यहाँको यो अर्ग्यानिक प्रडक्टहरूको सबै भिडियो लियौँ। यो बजार यहाँले व्यवस्थापन गरिराख्नु भएको छ होइन, यहाँको थोरै यो विषयमा हामीलाई जानकारी गराइदिनु होला।
खास गरी यो रैथाने कृषि हाट बजार हो। यो हाट बजार भन्ने बित्तिकै हाम्रो यो मौलिक चलन हो, यो नयाँ चलन होइन, पुरानो चलन, हाम्रो पुर्खौँदेखि सदियौँदेखि चल्दै आएको हाम्रो हाट बजार भन्ने चलन थियो। उत्पादन गर्ने किसान आउने र उपभोग गर्ने उपभोक्ता एकै ठाउँमा आउने, आम्ने सामने बस्ने जुन चलन थियो, त्यतिखेरको चलन अझ पुरानो चलन त पैसाको चलन थिएन, वस्तुहरू साटासाट गर्ने चलन पनि थियो, वस्तुहरू विनिमय गर्ने चलन थियो। आफूलाई आवश्यक पर्ने, आफूले ल्याएको वस्तु छैन भने अर्कोसँग लिने, अर्कोलाई चाहिने चिजहरू आफूबाट दिने चलनलाई चाहिँ एउटा व्यावसायिकतामा ढाल्न सकिन्छ भनेर पुरानो चलनलाई काठमाडौँ जस्तो ठाउँमा उपत्यकामा पनि किन हाट बजार हुन सक्दैन, हुन सक्छ भन्ने हिसाबले, किन भन्दाखेरि हामीसँग किसानहरू हुनुहुन्छ, उत्पादन गर्ने उत्पादकहरू हुनुहुन्छ, साना व्यवसायीहरू हुनुहुन्छ र विशेष गरेर युवा उद्यमीहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो उत्पादनहरू कहाँ लगेर बेच्ने होला भन्ने ठाउँ नपाइरहेको सन्दर्भमा यस्तो सानो सानो ठाउँमा चाहिँ हाट बजारहरू सृजना गरिदिन सक्यो भने उहाँले आफूले उत्पादन गरेका वस्तुहरू, कृषि उपजहरू, वस्तुहरू आफ्नै हातले बिक्री गर्ने अवसर हुन्छ र आफ्नो उत्पादनको बारेमा मजाले बयान गर्न आफैले सक्नुहुन्छ। र उपभोक्तालाई पनि के एउटा फाइदा हुन्छ भन्दाखेरि मैले कहाँको, कसरी बनाएको, कसरी फलाएको, कुन जिल्लामा फलेको, कसरी प्याकेजिङ गरेको, कसरी ब्रान्डिङ गरेको र त्यो खाँदाखेरि के फाइदा छ भन्ने प्रत्यक्ष रूपमा जसले उत्पादन गर्नुभएको छ उहाँहरूबाट चाहिँ त्यो सुन्ने, त्यो सिक्ने अवसर पनि पाउने भएको कारणले गर्दाखेरि किसान र उपभोक्ता बीच सिधा सम्पर्क स्थापित गराइदियो भने बिचौलिया विहीन बजार सिर्जना हुनसक्छ। यो किन्ने र बेच्ने त ठाउँ हो नै, तर त्यसको अलावा पनि यहाँ चाहिँ ती वस्तुहरूको बारेमा राम्रोसँग जानकारी लिन सकिन्छ, राम्रोसँग त्यसको बारेमा अध्ययन गर्न सकिन्छ, खोज्न सकिन्छ, जसले गर्दाखेरि मैले आफूले खाइरहेका कुराहरू शुद्ध छ कि शुद्ध छैन कि जस्ता कुराहरू चाहिँ एउटा चाहिँ अभियानको रूपमा लान सकिन्छ भनेर आजभन्दा 104 हप्ता अगाडिदेखि यो रैथाने कृषि हाट बजार ओरिएन्ट क्याफे परिसर दरबारमार्गमा सञ्चालन गरिरहेछौँ। यहाँ करिब चाहिँ 50जना किसानहरू हुनुहुन्छ। यहाँ 50जना उत्पादक, हामीले किसान मात्रै नै भनेका छैनौँ, कसैले तरकारी उत्पादन गर्नुहुन्छ होला, कसैले मस्यौरा बनाउनुहुन्छ होला, कसैले अचार बनाउनुहुन्छ होला, कसैले सेलरोटी बनाउनुहुन्छ होला, कसैले मोही पिँडाउनुहुन्छ होला। फरक फरक विधाका फरक फरक किसान तथा उद्यमीहरूलाई जम्मा गरेर यहाँ चाहिँ सर्वसुलभ हिसाबमा स्वस्थ, गुणस्तर, स्वदेशी, विषादी रहित र स्वास्थ्यवर्धक खानेकुराहरू पाइन्छ भन्ने हिसाबले यसरी अगाडि बढाउन सक्यो भने कम्तीमा पनि स्वदेशी उत्पादनले एउटा प्रवर्धन हुने मौका पाउँछ, स्वदेशी उत्पादनहरू चाहिँ प्रयोग गर्ने बानीको विकास हुन्छ र स्वस्थ र गुणस्तर खानेकुराले गर्दाखेरि हाम्रो मानव स्वास्थ्य पनि राम्रो हुन्छ र वातावरण पनि राम्रो हुन सक्छ भन्ने हिसाबले 104 हप्ता अगाडिदेखि रैथाने कृषि हाट बजार, ओरिएन्ट क्याफे र रैथाने एग्री प्रडक्ट्स नेपालको संयुक्त आयोजनामा गर्दै आएको सन्दर्भमा चाहिँ नेपाल डेरी एसोसिएसनले हरेक हप्ता उहाँहरूले 20 लिटर दही दिनुहुन्छ र यो दही मोही भने हाम्रो संस्कार हो, हाम्रो संस्कृति पनि हो। पाहुना घरमा आउँदाखेरि सक्नेले दही खुवाउने, नसक्नेले भएन भने मोही खुवाउने चलन थियो नि त, पुरानो चलन हो। त्यही संस्कारलाई काठमाडौँमा पनि बिउताउनु पर्छ भनेर यहाँ जति पनि हाम्रा चाहिँ उपभोक्ताहरू छिर्नुहुन्छ, मोही निःशुल्क रूपमा खानुहुन्छ। नेपाल डेरी एसोसिएसनको सौजन्यमा रैथाने एग्री प्रडक्ट्स नेपालले ठेकी लिएर आउँछ, मोही पारिदिने मान्छे लिएर आउँछ, एसोसिएसनले दही दिनुहुन्छ निःशुल्क रूपमा। शीतलको लागि मोही हो नि त, हाम्रो संस्कार पनि हो, हाम्रो संस्कृति पनि हो, हाम्रो मूल्य र मान्यता, नेपालीको मूल्य र मान्यता पनि हो र अरू पेय पदार्थभन्दा स्वस्थवर्धक पनि हो। त्यो हिसाबले चाहिँ यसरी सञ्चालन गर्दै गर्दाखेरि निकै नै भिडभाड छ, सबै खुसी हुनुहुन्छ। आफूले उत्पादन गरेका वस्तुहरू निःशुल्क रूपमा यो हाट बजारमा बेच्न पाउनु भएको छैन। यहाँ चाहिँ स्टललाई पैसा तिर्नु पर्दैन, कुनै पनि चाहिँ हाम्रा चाहिँ उत्पादक साथीहरूले निःशुल्क रूपमा राख्न पाउनुहुन्छ। इभन बरु यहाँ चाहिँ पानी पिउने व्यवस्था छ, मोही पिउने व्यवस्थाहरू गरिदिएछ। र त्यसपछि यहाँ चाहिँ विभिन्न किसिमका बेला बेलामा अन्तर्क्रिया छलफल कार्यक्रम पनि हुन्छ। बेला बेलामा हामीले विज्ञहरूलाई ल्याएर कृषि सम्बन्धी विज्ञ, पर्यटनसँग विज्ञ, विभिन्न क्षेत्रका विज्ञहरू ल्याएर अन्तर्क्रिया छलफल पनि गराउने कार्यक्रम छ। समग्र रूपमा भन्नुपर्दाखेरि यो हाट बजार देशको लागि हो र उपभोक्ताको लागि हो र त्यसपछि किसानको लागि हो। किसानले पनि आफूले उत्पादन गरे वस्तुको मूल्य पायो भने खुसी हुन्छ र खाने मान्छे उपभोक्ता पनि आफूले खाएको शुद्ध गुणस्तरयुक्त खानु पाउनुभयो भने उहाँ पनि खुसी हुनुहुन्छ। यो किन्ने र बेच्ने दुवै खुसी भयो भने देश खुसी हुन्छ, देश खुसी हुन्छ भन्ने हिसाबले यो अभियानको रूपमा चलाएको हामीले यस्ता हाट बजारहरू दरबारमार्गमा चलेको छ। शनिबार, हरेक शनिबार 6 बजेदेखि 12 बजीसम्म चल्छ। शुक्रबार टोखा नगरपालिका वडा नम्बर 4 धापासी हाइटमा चल्छ, 3 बजेदेखि बेलुका 3 बजेदेखि 7 बजे चल्छ। त्यस्तै नागार्जुन नगरपालिकामा हरेक शनिबार 3 बजेदेखि 6:30 बजेसम्म त्यहाँ पनि हाट बजार चल्छ र बुढानीलकण्ठमा पनि बिहान चाहिँ हाट बजार चल्छ। यसरी अहिले चाहिँ उपत्यकामा 4 ठाउँमा रैथाने कृषि हाट बजार चलिरहेको अवस्थाहरू छ।
जस्तो अब उपत्यकामा 4 ठाउँमा यहाँ रैथाने बजार चलिरहेछ भन्नुभयो यहाँले, त्यो ठाउँमा यहीँको उत्पादन गरिरहेको अर्थात् यहाँ बिक्री प्रडक्ट गरिरहेका व्यापारीहरू जानुहुन्छ कि या चाहिँ उहाँ त्यहीँ नयाँ अरू हुनुहुन्छ?
होइन, फरक फरक ठाउँमा फरक फरक मान्छेहरू, किन एउटै मान्छे चारै ठाउँमा गयो भने त्यो त हाट बजार भएन। फेरि हरेक ठाउँमा त्यहीँको त्यही क्षेत्रको किसानहरू हुनु पर्यो, त्यही ठाउँका उपभोक्ताहरू हुनु पर्यो भनेर नै हामीले सानो सानो ठाउँमा यसरी चाहिँ हाट बजारहरू सिर्जना गरिदिन सक्यो भने ललितपुरबाट यहाँ मान्छे किन आउनु पर्यो र, कालीमाटीबाट यहाँ किन आउनु पर्यो र, बुढानीलकण्ठ क्षेत्रबाट यहाँ किन आउनु पर्यो? किसानलाई उतै पाएक पर्यो। जहाँ जहाँ अहिले हाट बजार चलिरहेको छ त्यो क्षेत्रका किसान तथा उद्यमीलाई उतै पाएक पर्ने भयो, अनि उतै नजिक पनि पर्ने भयो, अनि त्यतैतिरको उपभोक्ता हुँदाखेरि के हुने भन्दा एउटा सम्बन्ध पनि विकास हुने भयो नि। उत्पादन गर्ने किसान र उपभोक्ताको बिचको एउटा उहाँहरूको सम्बन्ध पनि विकास हुने भयो। अहिले एक दिन पो हाट बजार छ त, यहाँ हरेक यहाँ आउने हाम्रो साथीहरूको के छ भन्दा उहाँहरूले आफ्नो घरबाट व्यवसाय पनि गर्नुभएको छ नि त, होम डेलिभरी पनि गर्नुहुन्छ नि। यो त एउटा थलो भयो, यो एउटा चाहिँ देखाउने थलो भयो। यहाँ चाहिँ एक किसिमको ब्रान्डिङ हुन्छ, एक किसिमको प्रचार हुन्छ, एक किसिमको पहिचान हुन्छ, एक किसिमको यहाँबाट चाहिँ प्रचार प्रसार पनि हुन्छ। उहाँहरूले आफ्नो ठाउँबाट चाहिँ व्यवसायहरू पनि गर्दै आउनु भएको सन्दर्भमा चाहिँ हरेक ठाउँमा उत्पादन गर्ने साथीहरू फरक हुनुहुन्छ, उपभोग गर्ने साथीहरू पनि फरक हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सोच त अझ उपत्यकामा योभन्दा धेरै ठाउँमा फैलाउने विचार छ। हामीले ठाउँ नपाएको कारणले गर्दाखेरि, ठाउँको सीमित भएको कारणले गर्दाखेरि चाहिँ अहिले 4 ठाउँमा मात्रै छ। हामीले ललितपुरमा ठाउँ पायौँ भने, भक्तपुरमा ठाउँ पायौँ भने त्यो ठाउँमा पनि किसानलाई जोड दिने काम, किसान र उपभोक्तालाई जोड दिने काममा चाहिँ हामी निरन्तर यो अभियानमा लागेका छौँ। यो लाग्नुको अर्थ के हो भन्दाखेरि जति पनि हाम्रा स्वदेशी उत्पादनहरूलाई हामीले प्रवर्धन गर्न जरुरी छ, संरक्षण गर्न जरुरी छ। अहिले सबै क्षेत्रमा आयातित वस्तुले जताततै आयातित वस्तुहरू देखिरहेको सन्दर्भमा हाम्रै स्वदेशमा उत्पादन हुनसक्छ, हिमालमा उत्पादन हुनसक्छ, पहाडमा उत्पादन हुनसक्छ, तराईमा उत्पादन हुनसक्छ, घर घरमा उत्पादन हुनसक्छ। त्यो उत्पादित वस्तुहरूलाई बजारमा ल्याइदिन सक्यो भने चाहिँ त्यसले चाहिँ उत्पादन विस्तार हुन सक्छ भन्ने पनि सोच भएको कारणले गर्दाखेरि सबै पक्षले जित्ने अभियान हो, नेपालले जित्ने अभियान हो, स्वस्थ जीवन र स्वच्छ वातावरण बनाउने अभियान पनि हो भन्ने लाग्छ हामीलाई चाहिँ यो।
अब यहाँ 104 हप्तादेखि निरन्तर यो अर्ग्यानिक प्रडक्ट रैथाने कृषि बजारलाई निरन्तरता दिइराख्नु भएको छ यहाँले। यसमा बाध्यता, अप्ठ्यारा, चुनौती त होलान् नै, तर यहाँले एउटा यहाँको विशेषता के छ भने हामीले पनि यहाँ अनुभवन गऱ्यौँ, यहाँको विशेषता पुरानो संस्कार संस्कृतिलाई जोगाउने यसको मूल हेत रहेछ। हामीले बुझेअनुसार जसरी ठेकीमा मोही पार्ने चलन, जसरी अहिले अब बजारमा थुप्रै प्लास्टिकका बिछ्याउने चिजहरू आए, यहाँ अर्ग्यानिक तपाईँको घाँसले बनेका बिछ्याउने ती चकट्टीहरू लगायत यहाँ देख्यौँ।
अब 104 हप्तादेखि यो रैथाने कृषि बजार यहाँले धेरै ठाउँमा निरन्तरता दिइरहँदा यहाँलाई यो चिजबाट कस्तो खालको महसुस, अप्ठ्यारो, सहज वातावरण सिर्जना भयो?
होइन, हरेक काम गर्दा चुनौती हुन्छ। हामीलाई के थाहा छ भन्दा हरेक चुनौतीमा अवसरहरू पनि हुन्छ भन्ने हो। हामीले दुईवटा पाटो हुन्छ, हरेकको कुरो दुईवटा पाटो हुन्छ। एउटा अप्ठ्यारो पाटो हुन्छ, अर्को चाहिँ अवसरको पाटो हुन्छ। अब हामीले अप्ठ्यारो पाटाहरू खोतल्दै गयो भने त धेरै चुनौतीहरू देखिन्छन्, तर हामीले त्यसलाई बिर्सेका छौँ। हामीले अवसरमा बदल्ने कोसिस गरेका छौँ र यहाँ चाहिँ अवसर पनि बदलेका छौँ। र यसरी हेर्दाखेरि चाहिँ समग्र रूपमा हामी चाहिँ एउटा परिवार जस्तो देखिएको छ अहिले। यहाँ कोही अलि जेठो छ दाइ होला, कोही भाइ होला, कोही बहिनी होला, कोही बुहारी होला, कोही छोरी होला, कोही नातिनी होला। अधिकांश तपाईँले यहाँ देख्नु होला युवा साथीहरू हुनुहुन्छ, पढे लेखेका साथीहरू हुनुहुन्छ। केही न केही गरौँ भन्ने उहाँहरूमा हुटुटी छ। हरेकको हुटुटीलाई हामीले एउटै हुटुटीमा ल्याइदिएको मात्रै हो। हाम्रो भूमिका भने केही छैन भन्दा एउटा समन्वयकारी भूमिका, एउटै छानामुनि हरेक यहाँ चाहिँ फरक फरक परिवारका सदस्य जस्ता हुनुहुन्छ। काम गर्न सजिलो कहाँ हुन्छ र गाह्रो हुन्छ। त्यही गाह्रोलाई अवसरमा बदल्न सक्यो भने सजिलो हुन्छ। आज यहाँ चाहिँ हाम्रो समुद्र फिनी चाहिँ चामल बेच्ने साथी हुनुहुन्छ, उमेरले पनि करिब करिब 65 वर्षको हुनुहुन्छ। त्यहाँ उहाँहरूले अवसरै अवसर देख्नुभयो। उहाँ नआउन्जेल त अप्ठ्यारोहरू देख्नु भएको थियो नि, अवसर देख्नुभयो। कम्तीमा नै उपत्यका मान्छेले चाहिँ के थाहा पायो भन्दा समुद्र फिनी चामल त गजब मिठो हुँदो रहेछ भन्ने थाहा पाउनुभयो नि त। भन्ने हिसाबले यहाँ हरेक उद्यमीहरू केही न केही विशेषता बोकेका साथीहरू हुनुहुन्छ, केही गरौँ भन्ने हुटुहुटी बोकेका साथीहरू हुनुहुन्छ। र त्यो हाम्रो 104 हप्ताको अवधिमा आउँदा त अहिले हामी चाहिँ के भएको छ भन्दाखेरि एउटा परिवार जस्तो भएको छ। खुसीको कुरो चाहिँ के छ भन्दाखेरि एक आपसमा सुखमा दुःखमा साथ दिने एउटा घर जस्तो, एउटा परिवार जस्तो, एउटा समाज जस्तो भएको छ। यसले त मात्रै आफ्नो आफ्नो सबैले आफ्नो आफ्नो उत्पादनहरू त बेच्नुभयो, तर हाट बजारले समाज पो सिर्जना गर्यो, सहयोगी समाजको सिर्जना गर्यो। नेपाल बिग्रियो, नेपाल भत्क्यो, नेपाल खत्तम, केही हुँदैन भन्ने जमातलाई एउटा उदाहरण त प्रस्तुत गर्नुभयो नि त। केही हुन्छ, गर्यो भने चाहिँ हाम्रो बदम पनि बिक्री हुँदो रहेछ, गर्यो भने हाम्रो टिमुर पनि बिक्री हुँदो रहेछ, गर्यो भने हाम्रो साग बिक्री हुँदो रहेछ, गर्यो भने कागुनको सेल हुँदो रहेछ भन्ने त देख्ने अवसर त भयो नि। यो सबै गरेर भएको कारणले गर्दाखेरि चाहिँ एउटा अवसर सिर्जना गरिदियो। यहाँ चाहिँ अहिले तपाईँले भने जस्तो यहाँ चाहिँ हाम्रो मौलिकता देख्न पाइयो। यहाँ पुरानो हाम्रो चलन मानोबाट चामल बेचिरहेको तपाईँले देख्न पाउनुभयो होला, ठेकीबाट मोही पारेको देखिराख्नु भएको होला, मजाले हातबाट सेल बना पनि देखिराख्नु भएको छ। यहाँ यसले चाहिँ के हो भन्दा हाम्रो समाज कस्तो थियो, हाम्रो नेपालीपन के थियो, हामी कस्तो एउटा चाहिँ पृष्ठभूमिबाट आएका छौँ र हुनुपर्ने चाहिँ हाम्रो यही हो है। यो वातावरणमय थियो। ऊ त्यहाँ पर जानुभयो होला, एउटा स्टल देख्नुभयो होला, बाँसको काइँयो देख्नुभयो होला। बाँसको काइँयो कता कता हराइसकेको थियो। मेरी आमाले बाँसकै काइँयोबाट कपाल कोर्नुहुन्थ्यो। मेरो कपाल कोरिदिँदाखेरि, जुम्रा झारिदिँदाखेरि त्यही बाँसको काइँयोबाट जुम्रा झारे हो नि। अब हामी कता कता त्यस्ता हाम्रा रैथाने कृषि उपज तथा वस्तुहरू, हाम्रा सिपमा आधारित हाम्रा चाहिँ वातावरण मैत्री वस्तुहरू छोड्दै गएको सन्दर्भमा यो हाट बजारले चाहिँ अब त्यस्ता वस्तुहरूलाई फेरि पुनर्स्थापित गर्नुपर्छ जो चाहिँ वातावरण मैत्री पनि हो। हाम्रै बारीको, डिलको, छेउको, वनको, जङ्गलमा फलेका वस्तुहरू, उत्पादन हुने बाँस, उत्पादन हुने काठबाट बनेका सामग्रीहरू जो चाहिँ वातावरण मैत्री, बाहिर किन्न पनि जानु परेन। हामीसँग सिप छ, हामीसँग वस्तु थियो। त्यो सिप र वस्तुले गर्दाखेरि के हो त्यो भन्दाखेरि एउटा रोजगार सिर्जना हुन्थ्यो नि। त्यो रोजगार सिर्जना गर्दै वातावरण मैत्री हाम्रो नै स्थानीय सिप, स्थानीय वस्तुलाई एउटा चाहिँ श्रम लगाएर चाहिँ उत्पादन गर्न सक्यो भने रोजगार सिर्जना हुन सक्छ भन्ने हिसाबले यहाँ हेर्दाखेरि चाहिँ के भन्दाखेरि एउटा पन, एउटा नेपालीपन, नेपाली संस्कार, नेपाली बानी बेहोरा, नेपाली संस्कृति एउटा झल्काउँदै त्यसलाई व्यावसायिकतामा ढाल्दै एउटा रोजगार सिर्जना गर्न सकिन्छ। हाम्रो संस्कारलाई सिद्ध्याएर मात्रै रोजगार हुन्छ भन्ने होइन नि। हाम्रो संस्कारलाई जोगाउँदै, हाम्रो चलनलाई जोगाउँदै, हाम्रा गाउँठाउँमा चाहिने समग्र वस्तुहरूलाई जोगाउँदै, प्रवर्धन गर्दै त्यसलाई व्यावसायिकतामा ढालिदिन सक्यो भने त्यताबाट नै रोजगार हुनसक्छ। एकातिर संस्कृति बच्यो, अर्कोतिर मूल्य र मान्यता पनि बच्यो, अर्कोतिर सिप पनि बच्यो, अर्को हाम्रो स्थानीय स्रोत साधनलाई अधिकतमभन्दा अधिकतम प्रयोग पनि भयो, रोजगार पनि सृजना भयो, पैसा पनि कमाइयो नि। हाम्रा वातावरणलाई बिगारेर कमाएको पैसाले दिगो हुँदैन। हाम्रो वातावरणलाई, हाम्रो वनलाई, हाम्रो जङ्गललाई, हाम्रो भान्सालाई बिगारेर सृजना गरेका वस्तुहरूले त हामी सिद्धिने हो नि त। त्यसले गर्दा ती समग्र पाटोलाई जोगाउँदै यो यसरी चाहिँ एउटा व्यावसायिकतामा ढालिदिन सक्यो भने कोदोमा भित्र पनि जीवन छ, कागुनोभित्र पनि जीवन छ, ताइचिन चामलभित्र पनि जीवन छ। ताइचिन चामल मात्रै होइन, ताइचिन चामलको खिर खाइन्छ, ताइचिन चामलको सेल खाइन्छ। साउन 15 आउँदैछ नि, अब हामी खिर खान्छौँ नि, त्यही ताइचिन चामलको खिर हो नि त। अनि सेल खान्छौँ नि, त्यही ताइचिन चामलको सेल हो नि। भनेपछि हाम्रा हरेक कृषि उपज तथा वस्तुमा संस्कृति जोडिएका थिए, पर्वहरू जोडिएका थिए, हाम्रा मूल्य र मान्यताहरू जोडिएका थिए। त्यसैलाई पुनर्जीवन दिँदै व्यावसायिकतामा ढाल्न सक्यो भने रोजगार पनि सृजना हुन्छ र वातावरण पनि सप्रिन्छ, हाम्रो मानव स्वास्थ्य पनि सप्रिन्छ र हाम्रो संस्कृति पनि जोगिन्छ र पैसा पनि कमाइन्छ भन्ने हिसाबले यस्ता हाट बजारहरू अब स्थानीय सरकारले गाउँ गाउँमा सञ्चालन गरिदिने हो भने नेपालीपन पनि जोगिन्छ, नेपाली कृषि उपज पनि जोगिन्छ, नेपाली सिप मार्फत बनेका हस्तकलाका सामग्रीहरू पनि जोगिन सक्छ। त्यो भनेर चाहिँ देश समृद्धिको बाटोमा पनि जान सक्छ जस्तो लाग्छ हामीलाई, जान सक्छ जस्तो लाग्छ।
सरकारले हाम्रै स्वदेशमा उत्पादन गरिएका चिजलाई, उत्पादन गरिएका सामग्रीहरूलाई बजार व्यवस्थापन यहाँले भने जस्तो त्यतातर्फ सहजीकरण र त्यता ध्यान दियो भने नेपालमा जति पनि हाम्रो कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँहरूको भविष्य मात्रै उज्जवल नभएर देश नै समृद्धितर्फ जाने भयो, अर्को कुरा देश नै आत्मनिर्भर हुने भयो भन्ने यहाँको सन्देश छ होइन। जसरी अब यहाँ लामो समयदेखि यहाँले अरू सबै कृषि क्षेत्रमा आबद्ध, उद्यमीमा आबद्ध लगायतका कृषकहरूलाई एउटा प्रेरणा दिइराख्नु भएको छ होइन। यो विषयमा हामी यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा सरकारले गर्ने कामको एउटा ठुलो ग्रान्ड डिजाइन यहाँले जुन गरिराख्नु भएको छ, यो गर्नुपर्छ भन्ने खालको सोच चाहिँ यहाँसँग कसरी आइपुग्यो?
होइन, यो एकदमै सामान्य कुरो हो। जस्तो म त जीवन्त बाँच्ने मलाई मन छ नि त, म स्वस्थ भएर बाँच्न पाउने मेरो अधिकार पनि हो नि त। यो सरकारले गरेन भन्दा पनि हाम्रो निजी क्षेत्र हरेक व्यक्तिको पनि दायित्व के हो भन्दाखेरि शुद्ध खानेकुराहरू खान पाउने अधिकार पनि हो नि। अधिकार पनि मात्रै होइन कि बाँच्न पाउनु पर्यो। बाँच्नलाई केले गर्दाखेरि केले बाँच्छ भन्दाखेरि शुद्ध खानेकुराले बाँच्छ। हामी हरेकको भान्सा विषादी जस्ता छ, विषादीमय छ नि। वास्तवमा हाम्रो भान्सा त औषधालय हो नि त, हुनुपर्ने चाहिँ औषधालय हो। हामी हरेकको भान्सा चाहिँ अत्याधिक विषादीको प्रयोग गर्दाखेरि चाहिँ विषादीमय भइरहेको सन्दर्भमा चाहिँ हरेक निजी क्षेत्रले पनि रैथाने जोगाउने कुराहरूमा, हाम्रो भान्सा राम्रो बनाउने कुराहरूमा, हाम्रो खानेकुराहरू शुद्ध बनाउने कुरामा त हाम्रो पाटो छँदैछ। र धेरै वर्ष म चाहिँ अलिकति यो जैवविविधता संरक्षणको पाटोमा नि काम गर्दै आएको सन्दर्भमा र पहिल्यैदेखि धेरै किसानहरूसँग पनि जोडिएको सन्दर्भमा हरेक किसानको खेतबारीमा जाँदाखेरि विषादी हरभर हालेको देखेको पनि सन्दर्भमा चाहिँ हाम्रो पनि त दायित्व छ नि। म एउटा नागरिक हुँ, नेपाली नागरिकले पनि विषादी त प्रयोग गर्न हुँदैन भन्न त पाउनु पर्यो नि, भन्न पनि पर्यो नि भन्ने सन्दर्भमा उब्जिएको यो विषयमा हो। सरकारले पनि अलिकति यो जैविक खेती प्रणालीलाई सुरु गरिरहेको सन्दर्भ छ, रैथाने जोगाउनु पर्छ भनेर हिँडिरहेको सन्दर्भमा चाहिँ अब चाहिँ के सरकार के निजी क्षेत्र, निजी क्षेत्रमा नि जहाँ नाफा हुन्छ त्यहीँ मात्रै दौडिने होइन, नाफा नहुने क्षेत्रमा नि एउटा कल्याणकारी क्षेत्रमा पनि त निजी क्षेत्र जानु पर्यो नि त। कल्याणकारी क्षेत्रमा पनि सरकार त जान्छ जान्छ, निजी क्षेत्र पनि जानुपर्छ भन्ने हिसाबले के निजी क्षेत्र के सरकार यो सबै मिलेर हाम्रो भान्सा सुधार गर्नु पर्यो, हाम्रो माटो सुधार गर्नु पर्यो, हाम्रो किसान दीर्घ जीवनसम्म बाँच्न पर्यो। हामी त यसरी बाँच्यौँ, चिन्ताको विषय त हाम्रो पुस्ताको हो नि त। हाम्रो पुस्ता कसरी बाँच्ने भन्ने चिन्ता हो नि। जब हरेक घरमा विषादीहरू प्रवेश गरेका छ भने पुस्ता त बाँच्दैन नि। पुस्ताको लागि पनि अब पुरानो पुस्ताले नयाँ पुस्ताको लागि भने पनि हरेक क्षेत्र यसमा चाहिँ लाग्न पर्ने सन्दर्भमा चाहिँ त्यही जिम्मेवारी बोध भएर हामी पनि यो सन्दर्भमा लागेका हौँ। र यो अवधारणा लिने बित्तिकै धेरै किसान साथीहरू, धेरै उत्पादन गर्ने साथीहरू पनि सहयोगी बनिदिनु भयो।
आइदिनु भयो। उहाँले होस्टेमा, हाम्रो होस्टेमा उहाँले हैँसे नगरे भए त यो सफल हुने थिएन नि, 104 हप्ता जाने थिएन नि। आज तपाईँले देख्नु होला यहाँको भिड देख्दाखेरि पाइला टाक्ने ठाउँ पनि हुँदैन यहाँ। यहाँ अझ हामीसँग सयौँ किसानहरू हामीसँग आबद्ध हुन उत्साहित हुनुहुन्छ, ठाउँ छैन नि। अब हामीले अलिकति फराकिलो ठाउँहरू पायो भने त्यो ठाउँमा जान सक्यो भने उत्साहित र केही गरौँ भन्ने किसान समुदाय जो सकारात्मक हिसाबले अगाडि बढिरहेको समुदायलाई चाहिँ अझै जोड दिन सक्यो भने यो कुनै एउटा व्यक्तिको रहर भन्दा नि सबै व्यक्तिभित्र चाहिँ के हुनुपर्ने, इच्छा शक्ति हुन पर्यो। पहिलो कुरो इच्छा शक्ति हुन पर्यो, जोडिन पर्यो। यसलाई जोडिन पर्यो भने चाहिँ यो सबैको हितको लागि हो नि त। यो किसानको पनि लागि हित हो, यो हाम्रा उद्यमीको लागि पनि हित हो, यो हामी जस्तो चाहिँ एउटा अभियानमा लाग्ने मान्छेको लागि नै हित हो, यो सबैको लागि हो त। भोलि भावी पुस्तासम्मको लागि हित भएको कारणले गर्दाखेरि चाहिँ सबै लाग्नुपर्छ भन्ने सन्दर्भमा उब्जेको पाटोबाट चाहिँ धेरै साथीहरूले हामीलाई मद्दत गरेका कारणले गर्दाखेरि यो रेस्टुरेन्टले हामीलाई मद्दत गर्यो नि, निःशुल्क ठाउँ दिनुभयो नि उहाँले। 2 वर्षसम्मलाई निःशुल्क ठाउँ हामीलाई उपलब्ध गराउनु भएको छ, टेबल उपलब्ध गराउनु भएको छ, टेबल पोस्ट उपलब्ध गराउनु भएको छ, पानी उपलब्ध गराउनु भएको छ। हेर्नुहोस् त, रैथाने एग्री प्रडक्ट्स नेपालले प्रचार प्रसार गरिदिनु भएको छ, त्यसपछि किसानहरूलाई जोड दिने काम गरिदिनु भएको छ, ठेकी ल्याएर मोही पारिदिने काम गर्नुभएको छ, लिफलेटहरू बनाइदिनु भएको छ। भनेपछि अब नेपाल डेरी जस्तोले चाहिँ अब हरेक हप्ता 20 लिटर दही दिनुभएको छ। भनेपछि यहाँ चाहिँ के छ भन्दा यो एउटाको चासोको विषय होइन कि समग्रको चासोको विषयमा रैथानेले हात हालेछ। त्यही भएको कारणले गर्दा सबैको साथ र सहयोगको कारणले गर्दा के सरकार, के निजी क्षेत्र, के सङ्घ संस्था, के गैर सरकारी सङ्घ संस्था, के व्यक्ति, के मिडिया, तपाईँहरू मिडियाले यति साथ नदिए भए त यति बाहिर आउने थिएन नि त। सबभन्दा ठुलो श्रेय त मिडियालाई दियो नि त। यहाँ हरेकको कथा छ, त्यो लुकेको कथालाई तपाईँहरूले बाहिर ल्याइदिनु भयो। त्यो बाहिर ल्याइदिने भयो के भन्दा त्यसको महत्त्व बढ्यो नि। त्यसले गर्दा समग्र पक्षको चासो, चिन्ता र सहयोगले नै वास्तवमा हामी यो 104 हप्तासम्म पुगेका छौँ। यो 104 हप्ताको विषय होइन, यो निरन्तर 753 पालिका, 7वटा प्रदेश र सङ्घको नि ठाउँ ठाउँमा यस्ता रैथाने कृषिहरू जो स्वदेशी उत्पादनलाई प्रवर्धन भएको, उत्पादन भएको, प्रवर्धन भएको कुरालाई बजारसँग जोडिदिने कुराहरूमा सँगसँगै हिँड्न सक्यो भने नेपाल त यसै सुन्दर थियो नि, अझ राम्रो हुन सक्छ। र नेपाल यसै राम्रो थियो, यसै आत्मनिर्भर थियो पहिला, अझै आत्मनिर्भर र समृद्धि देशमा पुग्नलाई चाहिँ मद्दत पुर्याउन सक्छ भन्ने लाग्छ हामीलाई चाहिँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यसको लागि।
हाम्रो एसटिजी मिडियाको तर्फबाट यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कुराहरू, रैथाने कृषि हाट बजारको कुराहरू एउटा चाहिँ पब्लिकमा, जनमानसमा पुर्याउने जमर्को गरिदिनु भयो, त्यसको लागि तपाईँको समग्र टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
हस्।
हस्, धन्यवाद।